त यसरी नै अटाउनु पऱ्यो क्या, यसरी नै।
एउटा चाहिँ यो।
ए ल ल, अहिले बेलुकीतिर।
अनि अर्को चाहिँ
अहिले पछि होटेलमा गएपछि गर्छु।
So hello everyone, good morning सबैजनालाई। सबैजनालाई मेरो च्यानलमा फेरि स्वागत छ हजुरहरूलाई। र आज हामी कहाँ छौँ भने पछाडि हामी छौँ यहाँ पोखराको एयरपोर्टमा। र यहाँ छ हाम्रो hero Ashish Pun. Hello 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 hello. मेरो चाहिँ फर्स्ट एपिसोडमा पोखरादेखि काठमाडौँ हुनेछ भने एपिसोड टूमा काठमाडौँदेखि युके हुनेछ। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्सक्राइब अनि केही कमेन्ट छ भने कमेन्ट गरिदिनु होला। र हामी स्टिल वेदरको कारणले गर्दा डिले भएको छ। बिहान 7 बजेको फ्लाइट मात्रै अघि आधी घन्टा अगाडि उड्यो भनेपछि हाम्रो 12 बजेको, 11 बजेको फ्लाइट चाहिँ जस्ट 12, 1, 2, 3 कति बज्छ अब let's see, अब हेरौँ के हुन्छ। सो गाइस, फाइनल्ली पालो आएको छ बोर्डिङको।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी मुझे।
फाइनल्ली बोर्डिङको पालो आयो।
ভাই, সার্ভিস দিলে সারা বছরই পাবেন ওটা ইনশাল্লাহ। ওইটা দোয়া রাখেন, 2-4 টাকার উপর দিব না হয় আবার। ঠিক আছে, ওকে, গাড়ি পাঠাই দিন।
सो गाइस, अब साढे एक घन्टापछि बल्ल वेटिङ एरियामा बसेपछि बल्ल बोर्डिङको पालो आएको छ हाम्रो। हाम्रो 11 बजेको थियो, त्यही पनि हाम्रो यति एयरलाइन्सको दिदीले, काउन्टरमा बस्ने दिदीले हामीलाई 10:30को टिकट दिनुभएर अलिक छिटो अगाडि जानु भनेर। So thank you so much Yeti Airlines. So finally guys, हामी चाहिँ साढे एक घन्टाको वेटिङमा बसेर बोर्डिङ गरेर भर्खरै मात्रै पोखराको डोमेस्टिक प्लेनमा चढ्न जान लागिरहेको छौँ हामी। कति बजी हाम्रो, कति 10:30को थियो फ्लाइट, अनि अहिले चाहिँ 12:20 भएको छ। र हामी चाहिँ यति एयरलाइन्सकोमा हो जाने भन्नाले हामी 10 बजे छिर्यो, 10, 11, 12, 2 घन्टा, साढे 2 घन्टापछि पुग्यो हामी चाहिँ। अब हाम्रो पोखरादेखि काठमाडौँ 25 मिनटको फ्लाइट हुनेछ। 25 मिनटको फ्लाइट हुनेछ। नमस्ते। सिक्सटी म उता जान्छु। फाइनली हामी प्लेनमा बसेको छौँ।
काठमाडौँ ल्यान्ड भएर। देखो न, देखो न गाइस, हामी कहाँ छौँ? हामी
等上面那个新闻没有？
देखो न, देखो न गाइस। ल, हामी चाहिँ भर्खरै ल्यान्ड भएर आफ्नो ब्यागेज समातेर लाग्दैछौँ होटेलतिर। र हामी अलि अगाडि पोखरादेखि काठमाडौँ ल्यान्ड भएर आफ्नो सामानहरू ब्यागेज कलेक्ट गरेर अनि ट्याक्सीमा यस एयरपोर्टनिरै होटेल ल्याइने हो। ल ल ल ल, सबै एसी सेसी सबै रहेको रहेछ। जस राम्रो छ। जस हजुरहरू पनि इनकेस एक दिनको लागि आउनुहुन्छ भने यो होटेल राम्रो छ। होटेल एयरपोर्ट बजेट हो। यहाँ बाल्कनी पनि रहेछ। बाल्कनी देख्छु तर त्यति साह्रो केही पनि छैन। ल, सो हामी अब कहाँ आइयो अरे? एयरपोर्टबाट रुमबाट रेडी चट्ट लाएर यस्तो रेडी भएर हामी चाहिँ आइयो अहिले यहाँ यो काठमाडौँको बौद्ध स्तूपमा। यो चाहिँ हाम्रो बहिनी पुन के के अरे, आशिष पुन, अनि हाम्रो छामा, अनि यहाँ म, हामी चारजना चाहिँ खाजा खान आएको। नयाँ भ्यू देखाइदिउँ न। आमा, बौद्ध स्तूपमा मान्छेहरू त्यस्तै भिड छन्। ल, अनि हामी चाहिँ यहाँ खाजा खान आएको। कस्तो देखेको छ? ठिकै देखेको छैन? अनि देख कस्तो आउनु मलाई आउँदैन खतरा।
राति यहाँ 12 बजेको यहाँ बिहानको उहाँ त कति बज्छ?
त्यही भएर 16 किन्नुको के फाइदा छ भने यहाँ माथि हुन्छ क्या क्यामेरा सबै अचार बोल्ने। यस्तो यस्तो गरेको त्यस्तो
तर होल गर्ने किन्नुपर्ने थियो नि, सजिलो हुन्छ यसरी मात्रै।
के होल्ड गर्नु किन्ने? म हामीले खोजेको अस्ति बेनी घरमा भेटाएको। तर सुरु सुरुमा त यसरी नै अटाउनु पऱ्यो क्या, यसरी नै त्यो कानेको खतरा होइन नि त, त्यो भएर यसरी अटाउनु।
त्यही छ विशाल पसल बनाएर त्यही
अब हामी खाजा खान आएको।
त्यही बस्छ अरे।
खाजा चाहिँ मगाइयो, खाजा खाने।
हिजोबाट सुरु भयो।
त्यो तेरो के बिजनेसको भन्दैन मेरो अनि मेरो कस्तो किन्न झन् लाएर।
होइन, भयो, पर्दैन। होइन, दुईटा छ।
यसको बिजनेसमा
ल, एउटा चाहिँ यो
ए ल ल, अहिले बेलुकीतिर,
प्लिज।
अनि अर्को चाहिँ
अहिले पछि होटेलमा गएपछि गर्छु।
ल है, सबैजनाले किनिदिनु होला हाम्रो बहिनीको बिजनेस।
अहिले होटेलमा गएपछि गर्छु है बाबा। ल ल, राखेँ। यहाँ खाजा खाएर जान्छु अहिले।
के गेम हो? होइन, गेम हेरेको।
ल है, हाम्रो ड्रिङ्क्स आयो।
मम्मी अलिक कुर्सी यता, भबिन अलि यता। ल,
यो कसको हो? तेरो हो? कसको?
मेरो
आमामा, ओए ओए ओए,
म हातै काम्यो त।
लिफ्टले सारेको भएर होला क्या। आमामा, यसको यार।
चम्चा काटौँ त।
निकै राम्रो हो
देखो ना, देखो ना गाइस, ये है हमारा बफेलो विंग्स, ये है पिज्जा, देखो ना, देखो ना,
चिप्सले फिनिस।
देखो ना, देखो ना, ला ला ला। तर सबै भिडियोमा आउँदो रहेछ क्या मान्छेहरू क्या, फेरि अरूले फेरि नराम्रो मात्रै भन्लान् फेरि होइन। यसो गरेर अब हामी भर्खरै मात्रै खाजा खाएर यो होटलमा खाजा खाएको हामीले, योमा चाहिँ खाजा खाएर अब हामी चाहिँ एक राउन्ड हान्ने रे। यो भन्थे एक राउन्ड हान्ने रे। यो हिरो हो लगेर हामी एक राउन्ड हान्ने रे। यो आशिष उताले भनेको माला उता छ, ऊ त्यहाँको ऊ त्यहाँ छ ऊ कुनामा, त्यो त ऊ तल मुनिको ऊ यस्तो भनेको क्या ऊ।
ए यस्तो भनेको तैँले किन त अनि
250 मजाले।
गोलोवाला राम्रो देखिन्छ। स्क्वायरवाला चाहिएको
होइन यस्तो यस्तो भनेको होइन यस्तो तैँले हो भने किन होइन होइन के को होइन यसले खै गोलोमा भन्दैछ त अनि
होइन, अर्कै टाइपको
अर्को गोलो मारेको अर्कै टाइपको, यो गोलोमा होइन अरे अर्को टाइपको क्या।
ठुलो हेरौँ न त।
ल अहिले भएन भने
यस्तै इयरिङ
म त तैँले त्यस्तै होला भनेर भनेको, यसले यस्तै होला भनेको यस्तो यस्तैमा रहेछ नि, यस्तै
धुप रहेछ।
मैले यस्तै यस्तैमा होला भनेर भनेको, तर यसले चाहिँ होइन भन्नु। ए अँ होइन,
कुन कलर लिन्छस्? यो ग्रिन पनि राम्रो
अँ
यस्तो
यी यस्तो रे क्या, यी यहाँ छ त, यी सानो यी यहाँ छ यी, योभन्दा सानो त हुँदैन।
ए
ए दिदी
के लिनु? योभन्दा सानो ब्राउनवाला पनि छ। यही ब्लूवालै राम्रो छ होला। यो निकालिदिनु। गाह्रो छ केटी जस्तो त त्यही भन्ने के चाहिँ
दामी दामी साउन्ड आउँछ। सुनको भए पो हुनु अनि। यहाँ रहेछ क्या हाम्रो मेन पस्ने ठाउँ यहाँ। यहाँबाट है मेन पस्ने ठाउँ चाहिँ हाम्रो पूजा गर्ने ठाउँ, धुप चढाउने ठाउँ। म चाहिँ कहाँ हराएँ भनेको यिनीहरू चाहिँ अगाडि अगाडि गएको रहेछन् क्या।
के छ नि मम्मा?
दामी होइन, यसको मोबाइलबाट रहेछ क्या नराम्रो आएको क्या। हो क्या, ल हेर्न, हेर ल, यहाँ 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 हेर्न, यहाँ ल, यो कस्तो आएको छ। तेरो मोबाइल तैँले पछाडिको के राखेर हो क्या?
मम्मा खिचिदिन्छु जानु। होइन, मैले यो छ के त्यही भएर
यो हो त्यो, हो त्यो राखेर हो क्या। त्यो चाहिँ राम्रो आउँछ क्या।
मम्मा जानु त खिचिदिन्छु म।
8 बजे बल्ल त राम्रो आउँछ क्या। ल है देखेको थियो। अनि ऊ
जानु न यहाँ बिचमा, यहाँ यहाँ यहाँ।
17 Pro Max,
कति होला गेस?
14 Pro Max होइन 13 देखिछ।
होइन,
मेरो साथीको पनि छ क्या यो चाहिँ, त्यही भएर ठ्याक्क थाहा भइदिएको 13 प्रो
ब्यागलाई छोड्नु हो।
तपाईँ खिच्दै फोटो? ए आज के भयो?
के भएन क्या, कस्तो त्यो हिँड्नु लास्ट भित्र क्या।
ए अरू बेला त ए फोटो खिच्दै गम गम खाने मान्छे आज चाहिँ यो खाने न खान सकेको छ, न फोटो खिच्न न हिँड्न सकेको छ। मोटाएर नि होला क्या अलि धेरै क्या यो। यो धेरै मोटाएर हो क्या। धुवा भयो, धुवै धुवा भयो। जाम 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 जाम। अब माडा किन्न जाने हो भनेको माडा किन्ने ठाउँै थाहा पाएन। गर्दा गर्दा एक राउन्ड हानिसक्यो माडा किने पछाडि चाहिँ। ठ्याक्कै एक राउन्ड हाने।
फुल लुक्स पनि देखाइदिन्छु ल।
कस्तो
भएको कि
ल गाइस, हामी चाहिँ बौद्धबाट निस्क्यौँ। बौद्धबाट निस्केर अब हामी माड्डा।
बंद करो हाथ जोड़ के मैं।
हजुर भयो भयो निस्केर अब हामी माडा कहाँ कहाँ जाऊँ माडा किन्ने ठाउँमा जाने। यहाँ उल्टा अब काठमाडौँमा मान्छे हराउँछै हराउँछ, मान्छे
यो डल हेर न कस्तो
हराउँछै हराउँछ। यो काठमाडौँमा धेरै बस्ने होइन, एक दिन मात्रै, अर्को दिन त कि त घर कि त बाहिर। काठमाडौँ बस्न थाल्यो भने मान्छे हराउँछ। ल ल ल खै त्यो बिजी छ, जाम भएको भई भएको भई भएको भई मान्छे हिँडिसक्यो, जाम भएको भई भएको भई भएको भई मान्छे पुगेर खाजा खाएर आइसक्यो, जाम भएको भई भएको भई भएको भई। यो काठमाडौँको जाम चाहिँ नसकिँदो रहेछ। ल है ल
3 hours later.
ल हामी चाहिँ काठमाडौँ यसरी गाडी कुरेको कुरै हो।
आशिष झुक्के बस्यो अरे के त्यो।
नेट नचलेर गाडी इन्ड्राइभ अर्को मजा आउँछ।
इन्ड्राइभ बोलाएको नि क्यान्सल गरेर अर्को बोलाएको।
नेट नचले यस्तो ठाउँमा आएछ, फेरि नेट थाकेको पनि क्या। ल फाइनल्ली हामीले ट्याक्सी पाएँ। ट्याक्सी पाएर अब माडा किन्न जाने। देखियो यहाँ
अब खायो।
भनेर।
के होला है आशिष?
आजको एपिसोड 1 पोखरादेखि काठमाडौँ यहीँ आएर आज हाम्रो यही होटलको अगाडि समाप्त हुन्छ। र अनि एउटा मेन कुरा भन्न पऱ्यो, रुमको कि चाहिँ मसित छ, भुन्टे चाहिँ कहाँ बसेछ? अब हेरौँ है, भुन्टे चाहिँ कहाँ बसेछ। ए हो, भुन्टे चाहिँ कहाँ बसेछ? आशिष, आशिष, ओ आशिष, गहना त्यसलाई बोलाइदियो। मलाई थाहा थियो, म ठ्याक्कै यहाँ आउने बेला मैले थाहा थिएँ, चाबी त मसित छ, यो कहाँ बसेछ, किन फोन गर्दैन भनेको। ल चाबी
के जस्तो?
अँ,
मलाई के
खै कस्तो दिने?
हँ?
यसले किन मलाई के फाल्ने हो क्या?
ए त्यसलाई पो
है, पावर ब्याङ्क हो क्या?
हो क्या माथि।
भौले भात खाने हो, भात भन्दैछु।
अँ, कहाँ खान्छ भात त?
सबै भन्दैछु।
भोलि बिहान खान्छ भनेको।
भन्दैछ यसो भात।
त्यसै फेरि गफ।
निद्रा लागेको छ।
अँ, यहाँ निन्द्रा लागेर बिजोग भएछ। ल गाइस, यही आएर आजको हाम्रो भ्लग सकिन्छ। Thank you, हजुरहरूले आजको मेरो भ्लगमा केही नभए पनि हेरिदिनु भयो। अब म भोलि एपिसोड 2मा चाहिँ काठमाडौँदेखि युके चाहिँ म पक्कै पनि लिएर आउनेछु धेरै कुराहरू। ल, thank you so much. Please like गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यदि केही कमेन्ट छ भने प्लिज कमेन्ट पनि लेखिदिनुहोस्। Bye bye. आया।